दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टकका विभिन्न श्रृङ्खलाहरूमा हामी विभिन्न विषयवस्तुहरू उठान गर्ने गर्दछौँ। तपाईँको सरोकार र चासोका विषयहरू हाम्रो कार्यक्रममा पर्ने गर्दछन् र त्यससँग सम्बन्धित क्षेत्रका विज्ञ, त्यससँग सम्बन्धित क्षेत्र अथवा निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरूसँग हामी विषय केन्द्रित संवाद गर्ने गर्दछौँ। आज भने हामी प्राकृतिक चिकित्सा पद्धतिको विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछौँ। खास गरी मान्छेको जीवनयापन जुन हाम्रो अहिले बढ्दो विकासक्रमसँगै हाम्रो जीवनयापनमा रूपान्तरण जुन भइरहेको छ, यसले चाहिँ हाम्रो स्वास्थ्यलाई पारिरहेको प्रतिकूल प्रभावबाट जोगाउनका लागि प्राकृतिक चिकित्सा पद्धति चाहिँ कतिको प्रभावकारी छ, यसको अहिलेको विकासक्रमको अवस्था, यसका चुनौतीहरू र आम मानिसहरूले पत्याउने अथवा विश्वास गर्ने आधारहरू चाहिँ के छन्, यो विषयमा कुराकानी गर्नेछौँ। हामीसँग आज हुनुहुन्छ दीर्घायु प्राकृतिक हस्पिटल जुन मणिग्राम रूपन्देहीमा अवस्थित छ, त्यसका प्रमुख हुनुहुन्छ डाक्टर चन्द्रमणि बस्याल। आज हामी उहाँसँग खास गरी स्वास्थ्यलाई केन्द्रमा राखेर कुराकानी हुनेछ र स्वास्थ्यमा उपचार पद्धति अन्तर्गत प्राकृतिक चिकित्सा पद्धतिको कुरा आज हामी गर्नेछौँ। सबैभन्दा पहिले म आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ हजुर, आराम हुनुहुन्छ?
धन्यवाद।
सुरुवातमा यो मान्छेहरू आयुर्वेद चिकित्सा पद्धति भन्ने छ, अर्को एउटा एलोपेथिक चिकित्सा पद्धति छ, अनि फेरि यो प्राकृतिक चिकित्सा पद्धति हुँदो रहेछ। आयुर्वेदिक र चिकित्सा पद्धति, यो प्राकृतिक चिकित्सा पद्धतिमा भिन्नता चाहिँ के छ खास, त्यहाँबाट सुरु गरौँ।
यस्तो छ, वास्तवमा प्राकृतिक चिकित्सा पद्धति भनिसकेपछि प्रकृतिसँग जोडिएका तत्त्वहरूलाई प्रयोगमा लिएर आएर शरीरलाई कति पनि साइड इफेक्ट नहुने गरी उपचार अपनाइने पद्धतिलाई प्राकृतिक चिकित्सा पद्धति, जसलाई छोटकरीमा भन्नुपर्दाखेरि औषधि रहित पद्धतिलाई, उपचार पद्धतिलाई प्राकृतिक चिकित्सा पद्धति भनियो। तर आयुर्वेद भित्र गइसकेपछि औषधिलाई प्रयोगमा लिएर आएर उपचार गर्ने प्रक्रिया अर्थात् पद्धतिलाई आयुर्वेदिक चिकित्सा पद्धति भनिन्छ जस्तो लाग्छ। खास मेरो फाँट भनेर आयुर्वेदलाई तिर नभएर म प्राकृतिक चिकित्सासँग सम्बन्धित भएको
प्राकृतिक चिकित्सा पद्धति, यसको यो प्राकृतिक चिकित्सा पद्धतिको इतिहास र वर्तमान अवस्थालाई चित्रण गर्ने हो भने हामी अहिले कुन पोजिसनमा छौँ नेपालमा? यो आयुर्वेद चिकित्सा पद्धति एउटा भयो, प्राकृतिक चिकित्सा पद्धतिको कुराकानी गरिरहेछौँ हामी। प्राकृतिक चिकित्सा पद्धतिको इतिहास र वर्तमानको अवस्थामा नेपालको पोजिसन चाहिँ कहाँनिर छ, हामी कुन अवस्थामा छौँ?
यस्तो छ, वास्तवमा लेखककै पछि फरक पनि हुनसक्छ इतिहासलाई केलाउँदाखेरि, तर वास्तविक तत्त्वलाई, वास्तविक पहिचानलाई हेर्ने क्रममा साँच्चीकै योगीहरू, साँच्चीकै प्राकृतिक चिकित्सक जसले अनुभूति गरेर यसलाई पालना गरेको छ, उसले यसलाई पत्ता लगाउने क्रममा के पाइएको छ भने मानिसको सृष्टि भएदेखि नै प्राकृतिक चिकित्सा पद्धति पालना भइरहेको छ र त्यसमा सुरुवात भइसकेको छ, सँगसँगै सुरुवात भएको छ।
त्यो सुरुवात चाहिँ मानव विकासक्रम सँगसँगै सुरुवात भयो,
यति समय उति समय भन्नुभन्दा पनि यो सुरु भएदेखि छ र जबसम्म रहन्छ तबसम्म यो निरन्तर नै छ। तर कतिको यसलाई यो पब्लिसिटी गर्ने र नगर्ने र कतिको व्यक्तिहरूमा अवेरनेस हुने र नहुनेमा भर पर्दछ, परेको पाइन्छ। तर इतिहासदेखि अहिलेसम्मलाई इतिहासलाई त हामीले अनुभूति गरिएन र जसरी हामी अहिले 12-15 वर्षदेखि 20 वर्षदेखि यता यसलाई हेर्दाखेरि यसको विकास दिन प्रतिदिन नै, जस्तै प्रत्येक वर्षै पछि भन्ने अलिकति ढिलो हुन्छ भने जस्तै दिन प्रतिदिन नै व्यक्तिहरूमा यसको जनचेतना जागिरहेको, अवेरनेस जागेकोले यसप्रतिको प्रभाव र यसप्रतिको प्रेम व्यक्तिहरूमा आफूलाई जब परिणाममुखी भइसकेपछि ओहो यसमा त यस्तो रहेछ, यसमा त कतैबाट पनि कुनै पनि तर्फबाट साइड इफेक्ट रहेनछ भन्ने उनीहरूले पाइसकेपछि उनीहरूले आफ्नो परिवार र आफ्नो नातागोता छिमेकीहरूमा आफ्नै तर्फबाट जब खुलेर भनेकै आधारले वास्तवमा यसको जनचेतनामूलक कार्यहरू भइरहेको पाइन्छ।
ग्रोथ भइरहेछ।
त्यसो यसलाई दिन प्रतिदिन नै अब अहिलेको केही 15, 20, 25 वर्षदेखिको अन्तरालमा हेर्दाखेरि दिनानुदिन यही गतिमा गयो भने वास्तवमा एक घर एक डाक्टर, एउटा एकाडेमिक सर्टिफाइड डाक्टर हुन्छ, एउटा नन सर्टिफाइड। नन सर्टिफाइडले अरूलाई उपचार गर्न सकेन, आफूलाई गर्न सक्यो। सर्टिफाइडले आफू लगायत सर्वव्यापी रूपमा गर्न सक्यो भने जहाँसम्म लाग्छ एक घर एक चिकित्सक घरमा अहिले जुन पैदा भइरहेको र हुन थालेको अवस्था भएको मलाई महसुस भएको छ।
ओके, अब यो थोरै यसको धरातलको कुराकानी गर्दाखेरि त अब यसको पृष्ठभूमि त मानिसको विकासक्रम सँगसँगै यसको पनि विकास भयो भनेर यहाँले भन्नुभयो। जस्तो यहाँ चाहिँ नेपालमा अहिले खास गरी प्रमुख रूपमा सरकारी निकायहरूबाट प्राप्त हुने सेवाहरू, प्रदान गरिने सेवाहरूमा चाहिँ एलोपेथिक र आयुर्वेदिक दुईवटा पद्धतिलाई चाहिँ एउटा संरचनागत ढाँचामा अगाडि बढाएको देखिन्छ। यो प्राकृतिक चिकित्सा पद्धति भनेर मान्छेहरूलाई नौलो लाग्न सक्छ केही मान्छेहरूलाई, यो के हो?
हजुर, यसमा यस्तो छ है, वास्तवमा प्राकृतिक चिकित्सा यदि असली भन्छ नि, साँच्चीकै प्राकृतिक चिकित्सा पालना गर्ने व्यक्तिले कसैको सहयोगको अपेक्षा गर्दैन। यदि अपेक्षा गर्छ भने त्यहाँ जस व्यापारीकरण हुन सुरु भइसक्यो भनेर बुझ्नुपर्छ खासमा। तर वास्तवमा यदि सरकारले पनि सहयोग गर्छ भने इन्डाइरेक्टली त्यसको फाइदा के छ भने जनचेतनामूलक अझै यसको प्रभावशाली रहेछ, हामीले नबुझेर रहेछ भनेर आफैले आफैलाई झकझक्याउनलाई टेवा पुर्याउँछ। तर वास्तवमा प्राकृतिक चिकित्सा पद्धति अपनाउँदाखेरि घरैमा बसी बसी पनि अपनाउन सकिने पद्धति भएको हुँदा यसमा अलिकति पनि जनचेतना, आफैमा चेतना जगाउन मात्रै थालियो भने यसले खासै अरूको सहयोगको अपेक्षा गर्दैन र जरुरी पनि छैन।
जस्तो आध्यात्मिक चिन्तनका कुराहरू अहिले आउँछन्, प्राकृतिक विषयसँग जोडियो भने, आयुर्वेद विषयसँग जोडियो भने चाहिँ आध्यात्मिकता अथवा योग अथवा खानपानका कुराहरूलाई बढी प्राथमिकता दिएर बहस गरेको पाउँछौँ। यो प्राकृतिक चिकित्सा पद्धतिले चाहिँ फोकस केलाई गर्छ खास?
यस्तो छ, वास्तवमा प्राकृतिक चिकित्सा पद्धति भनिसकेपछि पञ्चमहाभूतलाई आधार मानेर उपचार पद्धति थालिएको हुन्छ। जस्तो हाम्रो शरीरमै भएका अङ्ग प्रत्यङ्गहरूलाई पनि पञ्चमहाभूतमै वितरण गरिएको छ, जस विभाजन गरिएको छ। र यो यसले हजुरले अहिले भन्नुभयो योगसँग सम्बन्धित, खानपानसँग सम्बन्धित है, यस्तै 9वटा सेक्टर छन्। त्यो 9वटा सेक्टरमा जस्तै फिजियोथेरापी भयो, हाइड्रोथेरापी भयो, yoga therapy, acupuncture therapy, diet and nutrition therapy, fasting therapy, chromo and magnetotherapy, यो मड एन्ड टर्मेरिक थेरापी गरेर यसको 9वटा मसाज थेरापीहरू है गरेर 9वटा सेक्टरमध्ये जस्तै कुन समस्या भएको खण्डमा कुन सेक्टरलाई बढी प्राथमिकता दिएर शरीरलाई सन्तुलित बनाउने भन्ने मात्र हो यसको खासमा।
ओके।
जस्तै फिजियोथेरापी पनि एडभान्स हो, खास सुरुवातमा त्यसको थिएन, तर यो विकासोन्मुखको क्रममा विकास हुने प्रक्रियामा होइन यो पनि जोड्दाखेरि औषधि रहित बनाएर यसरी प्रयोगमा लिएर आइएको खण्डमा यो खाले समस्यालाई पनि यसरी निर्मूल पार्न सकिँदो रहेछ भनेर पछि जोड्दै गएको हो। जस्तो कि एकुपङ्चर थेरापी पनि पछि जोड्दै गएको हो। तर सुरुवातमा हामीले इतिहासलाई केलाएर हेर्दाखेरि यो बाहेकको जुन बाँकी 7वटा सेक्टर छन् परापूर्व कालदेखि नै सयौँ वर्ष अगाडि, हजारौँ वर्ष अगाडि अथवा मानिसको सृष्टिदेखि नै यसको बाँकी सबै थोकको डाइरेक्टली होस् या इन्डाइरेक्टली होस्, उनीहरूले जानेर होस् या अन्जानमा होस् प्रयोगमा आइरहेका छन्। तर यी दुईवटा भनेको इक्विपमेन्टमा आयो, इक्विपमेन्टमा आइसकेको हुँदा यी दुईवटालाई छोडेर विदाउट इक्विपमेन्ट नै छ सबै बाँकी 7वटा सेक्टर। तर हजुरले यसमा अब योग थेरापी भन्नुभयो, योग भनेको पनि सृष्टिदेखि रहस्यमा नै हुने हो, जसमा त्यसरी जोडिएको छ।
यसको कम्बिनेसन चाहिँ कस्तो छ प्राकृतिक चिकित्सा पद्धति र योग अभ्यास भन्ने जुन अहिले आइराखेको छ, एउटा शरीर स्वस्थ राख्नका लागि व्यायाम गर्नुपर्छ होइन, तन्दुरुस्त राख्नका लागि चाहिँ फिटनेस हुनुपर्छ, खानपानमा ध्यान दिनुपर्छ र योग गर्नुपर्छ भन्ने खालको एउटा बुझाइ स्थापित भइराखेको जस्तो पाइन्छ अहिले। इभन सरकारले पनि सरकारी कर्मचारीहरूलाई केही समय योग गर्नुहोस्, आफूलाई तन्दुरुस्त राख्नुहोस् भनेर भनिराखेको पछिल्लो घटनाक्रमहरू हेर्ने हो भने यो प्राकृतिक चिकित्सा पद्धति र योग अभ्यासको तादम्यता चाहिँ के हुन्छ खास?
यस मलाई एउटा जस्तै हजुरले क्वेसन गर्नु सरकारले पनि लिएर आएको छ भन्दाखेरि मैले न्युज सम्झेर मात्रै मलाई अलिकति हाँसो केमा लागेको भने जस्तै एउटा नियममा लिएर आउनु भने त्यसको पछाडि पनि मैले सकारात्मक त मैले पोइन्ट पाएँ। जस्तो कि अबबाट सरकारी अफिसहरूमा पनि 10 बजे आइसकेपछि सुरुवातमा यति समयसम्म योग अभ्यास गरेर मात्र हामीले कार्य सञ्चालनमा लिएर आइयो भने अझ उत्तम होला कि भनेर लिएर आउनुभयो। तर वास्तवमा योग गर्नका लागि जहिले पनि खाना पेटमा नभएको बेलामा सबैभन्दा उत्तम।
ओके,
जस्तै खाना खाइसकेको छ भने पनि हेभी खाना खाइएको छ भने 4 घन्टा ग्याप, यदि अलिकति लाइट लाइट र मिडियम मध्यम वर्गको खाना खाइएको छ भने 2 घन्टा क्रस, र तरल पदार्थ मात्रै पनि लिएको छ त्यो पनि लाइटमा, जस्तै पानी भयो, सामान्य जुस मात्रै भयो, त्यो फ्रेस जुस खाइएको खण्डमा पनि 1 घन्टासम्म क्रस गर्नु भन्छ खासमा योगाको रिजल्ट शरीरमा उतार्नको लागि, परिणाम देखिनका लागि।
देखिनका लागि होइन,
तर यहाँ त कस्तो भनिएको छ, तर हास्यास्पद छ। तर हास्यास्पद भए पनि एटलिस्ट म खुसी केमा छु भने योगको महत्त्वपूर्ण रहेछ भनेर सरकारले जानी नजानिकन भए पनि देशव्यापी रूपमा प्रचार गरिदियो, त्यसमा मलाई खुसी छ कि यो प्रचार भन्ने कुरा कस्तो हुन्छ भने ज्ञानी नभएकोलाई ज्ञान दिनु, सर्वोत्कृष्ट ठानिन्छ। ज्ञान हुँदाहुँदै पनि नगर्नु भनेको उसको अमानवीय गुण देखिन्छ। एटलिस्ट यदि सोच्छ भने सोच्नका लागि बाटो खोलिदियो, त्यसपछिले राम्रो हो। तर 10 बजे खाना खाइसकेर अफिसमा जाने चलन छ हाम्रो नेपाली समाजमा। खाना खाने समय नै बिहानको खाना 9-10 बजे खानिजो भन्ने छ। त्यो समयमा गर्नु शरीरका लागि फाइदाजनक नै छैन।
त्यति रिजल्टमूलक छैन।
फाइदाजनक छँदै छैन भनेर फाइदा नभएको तत्त्व पनि केही छैन भनेर योगले भन्छ खासमा। त्यसो त फाइदा के छ भने अति नै 100मा 100 निकाल्न सकिन्थ्यो भने 100मा 1 निकालिएला। जस्तो कि जस्तो सुकै अवस्थामा, जस्तो सुकै कन्डिसनमा, बिरामीको कन्डिसनै होस्, अशक्त कन्डिसनमा होस्, खाना टन्नमा खाएको बेलामा होस् भनेर त्यो बेलामा पनि गर्ने योगका केही अभ्यासहरू छन्, जस्तो कि अनुलोम विलोम, सामान्यतया ध्यानकोहरू गर्न सकिन्छ। तर इभन त्यसको लागि पनि केही न केही खाना खाएको बेलामा गर्दाखेरि केही न केही बाधा पुर्याएकै हुन्छ। तर थोरै फाइदा त हुन्छ, एटलिस्ट सोच त आयो, सोच आउनु नै पोजिटिभ पक्ष हो भनेर हामीले स्वीकार्ने हो। त्यसको अलावा बिहान 10 बजीको केही छैन।
मेरो भनाइ चाहिँ अझै यो प्राकृतिक चिकित्सा पद्धति र योग अभ्यासको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ भन्ने हो खास।
यो त प्राकृतिक चिकित्सा अन्तर्गत नै योग छ वास्तवमा है।
ओके ओके ओके, त्यो छुट्टै विधा चाहिँ होइन त्यो।
छैन छैन छैन, कथम कदापि सुरुवातदेखि नै छैन है।
ओके
मानिसहरूले कतिले भन्ने गर्छन्, भन्नको लागि आफ्नो व्यवसायमूलक बढाउनको लागि यो योग चाहिँ प्राकृतिक चिकित्सा अन्तर्गत छैन पनि भनेको पाइन्छ। एकाधले इभन मेरै अगाडि पनि भन्नुभएको छ, तर म मधुर मुस्कानको अलावा त्यो बेलामा केही पनि दिन सक्दिनँ है। त्यो प्राकृतिक चिकित्सा अन्तर्गत योग छ, तर योग अन्तर्गत प्राकृतिक चिकित्साको केही अंश मात्र छ, किनभने उसैको अंश पऱ्यो नि त। जसले गर्दाखेरि योगमा मैले भनिसकेँ जुन प्राकृतिक चिकित्सामा 9वटा सेक्टरमध्ये यी 9वटा सेक्टर, जस्तै एक सिक्काका दुई पाटा भने जस्तै हाम्रो शरीरका 9वटा सिस्टम छन्। 9वटा सिस्टममा कुनै पनि एउटा सिस्टम तलमाथि भएको खण्डमा शरीरलाई पूर्ण रूपमा स्वस्थ राख्न सकिँदैन। जुन 9वटा सेक्टर छन्, 9वटै सेक्टर जति बेला पनि जुनसुकै समस्यामा पनि प्रयोगमा आउँदैन, त्यो छुट्टै छ। त जस्तो कि हाम्रो शरीरमा केही रोग लाग्यो भने पनि जुन अङ्गमा केही समस्या छ त्यो अङ्गको लागि मात्रै प्राथमिकता दिएर आखिर प्रतिकूल बडीमा बनाइदिएर फेरि सन्तुलनमा लिएर आउने हो भने जस्तै कुनै भागमा कुनै अंश कुनै सेक्टर प्राथमिकता दिएर प्रयोगमा नल्याइएला, तर योग एउटा यस्तो फाँट हो कि जुन फाँट जतिसुकै र जस्तोसुकै अवस्थामा पनि प्रयोगमा लिएर आएर शरीरमा सन्तुलन बनाउनका लागि, प्रतिकूल वातावरण बनाउनका लागि मुख्य अङ्ग भनेर ठानिन्छ।
अब यो प्राकृतिक चिकित्साकै कुरा गरौँ, चिकित्सा पद्धतिकै कुरा गरौँ। अहिले अघि भनि नै हाल्नुभयो यहाँले त्यो अलिक फरक हो आयुर्वेद पद्धति भनेर, तर अहिले चिकित्सा पद्धति, प्राकृतिक चिकित्सा पद्धतिमा पनि प्राकृतिक उपलब्धता भनौँ न, प्रकृतिमा उपलब्ध भएका ती स्रोत र ती साधनहरूको प्रयोग गरेर उपचार गर्ने पद्धति हो भन्ने आम बुझाइलाई यदि मान्ने हो भने अहिले त विश्व एकदमै वैज्ञानिक आविष्कारका हिसाबले चाहिँ धेरै अगाडि पुगिसकेको छ होइन। एउटा मेसिन, सामान्य मेसिन राखेर त मानिसको भित्र पेटभित्र भएको समस्या के छ भन्ने कुरा पहिचान गर्न सकिन्छ भने त्यो युगमा प्रवेश गरिरहेको युगमा फेरि हामी त्यो विभिन्न जडीबुटीहरू खोजेर त्यसलाई पिसेर कुटेर त्यस्तो खालको उपचार पद्धति गर्दाखेरि चाहिँ हामी कतातिर फर्किरहेछौँ, हामी फर्किनुपर्ने बाटो त्यो थियो क्या अझै अगाडि जानुपर्ने थियो त्यो भन्ने खालका प्रश्नहरू उठ्दैनन्?
राम्रो प्रश्न गरेको लाग्यो मलाई जनचेतनाको लागि है। यो एउटा हरेक चिज एउटा राम्रै परिवारमै छिरियो भने पनि यदि त्यो परिवारको प्रत्येक सदस्य यदि अनुशासनमा रहेको छ, धर्ममा रहेर कुरा गरेको छ, राम्रोसँग संस्कारलाई बुझेर गरेको छ भने उसको वाक्यको पछाडि पनि साँच्चीकै साइन्टिस्ट लाएर साइन्टिफिक पद्धति अपनायो यदि भने त्यो परिवारबाट निस्किएको मुखारबिन्दुबाट कुनै पनि शब्द, कुनै पनि वाक्य अनुचित हुँदैन। जस्तो कि हाम्रो परापूर्व कालदेखि आएका वाक्यहरू, भनाइहरू, उखान टुक्काहरूलाई लिएर हेर्दाखेरि र प्राकृतिक चिकित्सा पद्धति भनेको वर्ल्ड वाइड रिकग्नाइज्ड पद्धति हो, जुन पद्धतिको पछाडि जस्तो कि सामान्य 2-3 महिनाको ट्रेनिङ पनि छ भन्छन् होइन, 18 महिने डिप्लोमा कोर्स छ भन्छन्, मैले देखेको छैन है फेरि। जस्तै अब यस्ता कोर्सहरू गरेर कतैबाट त्यो अनाधिकारिक सर्टिफिकेट लिएर आएर म पनि चिकित्सक हुँ भनेर जस्तै रोडको एउटा छेउमै बसेर अर्थात् एउटा आलिसान घरमै उनीहरूले देखाउन खोजेर गरेको खण्डमा उनीहरूसँग तर्क नहोला होइन। यदि भन्यो भने पनि उनीहरू जस्तो तहमा उनीहरू गुजारा चलाएका छन् त्यही तहको उनीहरूको एन्सर आउँछ है।
त्यही तहको जवाफ आउँछ।
त्यसको पछाडि लाग्ने पनि फेरि त्यही तहकै हुन्छ। त्यसो त त्यो कुन तह हो भनेर हामीले स्पष्टीकरण दिन जरुरी छैन। त्यो स्वाभाविक रूपमा उनीहरूमा जति जति जनचेतना जाग्दै जान्छ त्यति त्यति बेला आफैमा स्पष्टीकरण आउँदै जान्छ। तर एउटा के छ भने एभ्री ट्रिटमेन्टमा, प्रत्येक उपचार पद्धतिमा हामीले जस्तै म आफैको मैले अनुभव पेस गर्दा हजुरले मलाई क्वेसन गर्नुभयो, यस्तो क्वेसनहरू आउँदैन भनेर। के पेसेन्टहरू हुनुहुन्छ कि जस्तो कि कहिले कार्डियोलोजिस्ट आउनुहुन्छ होइन, कहिले अर्थोपेडिक डाक्टर नै आउनुहुन्छ, कहिले गाइनाकोलोजिस्ट आउनुहुन्छ एडमिटका लागि, डर्माटोलोजिस्ट आउनुहुन्छ। लगभग अधिकांश सेक्टरका डाक्टर स्पेसलिस्टहरू नै हाम्रो हस्पिटलमा
तपाईँको सेवाग्राही प्रमुख रूपमा उहाँहरू हुनुहुन्छ।
सेवा उहाँहरू हुनुहुन्छ, मन्त्री हुनुहुन्छ है। अब धेरै मन्त्री आइसक्नुभएको छ, सचिव आउनुभएको छ, सिडिओहरू आएर भर्ना एडमिट हुनुभएको छ। तर कस्तो छ भने जति चेतना उहाँहरूमा जाग्छ, जस्तै विशेष गरेर प्राकृतिक चिकित्सासँग सम्बन्धित धेरै अधिकांश क्वेसनहरू कसले निकाल्नुहुन्छ भन्दाखेरि जस्तै एलोप्याथी विशेषज्ञहरूले, किन उहाँहरूसँग नलेज छ केले गर्दाखेरि के इफेक्ट हुन्छ, जस्तो कि कोही पनि व्यक्तिलाई साइड इफेक्ट, किन उहाँहरूलाई साइड इफेक्टसँग सम्बन्धित हामीलाई भन्दा बढी नलेज छ, तर केमा औषधिसँग सम्बन्धित है।
साइड इफेक्टका कुराहरू चाहिँ बढी आउँछन् होला।
तर औषधि रहित पद्धतिमा त फेरि उहाँहरूसँग भन्दा हामीसँग हुन्छ, यदि साँच्चीकै राम्रोसँग पढेको अध्ययन गरेको छ भने उहाँहरूले के गर्नुहुन्छ भने यसको कारण के, एभ्री ट्रिटमेन्ट लिनुभन्दा अगाडि हाम्रो च्याम्बरमा, मेरो च्याम्बरमा विशेष गरेर मैले देखेको त मैले मसँग आएको व्यक्ति हो, उहाँहरूले आउनुहुन्छ र क्वेसन गर्नुहुन्छ। कथम कदापि मैले लेखिसकेको ट्रिटमेन्ट गर्नभन्दा अगाडि मलाई भेट उहाँहरू हुन पाउनु भएन, राउन्ड राउन्ड यताउता गएको बेलामा पऱ्यो भने उहाँहरूले त उपचार भइसकेपछि पनि निचोड निकालेर मात्रै सेटिस्फाई हुनुहुन्छ। भनेको मलाई त्यसमा पनि आनन्द छ। जसरी अहिले सरकारले गर्दाखेरि जनताको लागि चाहेका व्यक्तिहरूको लागि ज्ञान त दियो नि, राम्रो पक्ष रहेछ, तर यो समय उचित कि अनुचित भनेर हजुरले अहिले क्वेसन गरे जस्तै उहाँहरूले पनि कमसेकम उहाँहरूले फेरि आफ्ना अरू पेसेन्टहरूलाई पनि होइन हाम्रो एलोप्याथी पनि गर्नुहोस्, तर एटलिस्ट यो पनि घरमा गर्नुभयो भने राम्रो होला भनेर सिक्नको लागि पनि हुनसक्छ।
ओके,
तर क्वेसनहरू एकजना डक्टरले विशेषज्ञले त्यो 10 दिन 12 दिन 15 दिनको बस्ने अन्तरालमा 150-200 क्वेसन गरिदिनुहुन्छ कम्तीमा। त्यतिको समयमा दिनमा 12, 15, 20वटा 25, 30वटासम्म क्वेसन गरिदिनुहुन्छ। त्यो प्रत्येक ट्रिटमेन्टमा 4-5वटा क्वेसन जगाउनुहुन्छ। भनेको त्यसबाट पनि के छ भने एभ्री ट्रिटमेन्टको पछाडि साइन्टिस्ट अर्थात् साइन्टिफिक रिजन नै छ, लजिक छ, जसमा रिसर्च बिनाको उपचार।
लजिक छ,
जस्तो कि मेरो मानेमा जान पर्दाखेरि म एउटा एकुपङ्चरिस्ट पनि हुँ, जो कि जसरी योगा प्राकृतिक चिकित्सा अन्तर्गतको एउटा अंश भए जस्तै एउटा एकुपङ्चर पनि त्यसमा पर्दछ भने मैले आजसम्म र मलाई बाँचुन्जेल पनि नपरोस् भन्ने पनि म अपेक्षा गर्दछु कि जुनसुकै पनि डिजिज आएको खण्डमा एकुपङ्चर पद्धति लाभदायक नै हुन्छ मेरो अहिलेसम्मको बुझाइमा र अनुभवमा है।
हुँदैन। अनुभव
तर मैले पढेको आधारले मैले आजसम्म गरेको छैन। अब अहिलेसम्म नगरेको केस आइहाल्यो भने मैले उहाँलाई एकुपङ्चर सुरुदेखि गर्दिनँ। म आज जान्छु र मेरो बडीमै हाल्छु, मेरो बडीमा प्रयोग गर्छु।
पहिला आफूलाई चाहिँ तपाईँ प्रयोग गर्नुहुन्छ।
मैले मेरो बडीमा प्रयोग नगरेको एउटा डिजिज मात्रै छ जो इन्फर्टिलिटी, बाँझोपना भन्छ नि। जस्तै एउटा केसको लागि मैले मेरो शरीरमा प्रयोगमा लिएर आएको छैन, त्यो बाहेक मैले अहिलेसम्म सयौँ अलग अलग केसहरू हेरेँ, तर पहिला मेरो शरीरमै गएको छ त्यो, अनि बल्ल म पेसेन्टलाई गर्छु।
ओके, ठ्याक्कै तपाईँले एउटा म यो प्रश्न चाहिँ तपाईँलाई सोध्छु भनेर मैले अघि अफ इयरमा पनि कुराकानी गरेँ तपाईँसँग। जस्तो अहिले पछिल्लो समय अनलाइन बिजनेस फस्टाइरहेको जस्तो देखिन्छ, त्यो एउटा व्यापारिक दृष्टिकोणले राम्रो कुरा होला, तर स्वास्थ्यसँग जोडिएको संवेदनशील केही विषयहरू छन्, ती विषयहरूमा चाहिँ आयुर्वेद पद्धतिबाट तयार पारिएको अथवा चिकित्सा प्राकृतिक चिकित्सा पद्धतिबाट प्राकृतिक चिजहरूबाट बनाइएको औषधि तपाईँको स्वास्थ्यलाई कुनै पनि साइड इफेक्ट नगर्ने भनेर विशेष गरी यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित औषधिहरू केही अङ्ग बढाउने कुराहरू हुन् अथवा त्यो बाँझोपन मेटाउने कुराहरू, यस्ता प्रचारहरू गरेर चाहिँ यी आयुर्वेदिक औषधिहरू बिक्री गरेको अनलाइनहरूमा देख्न पाइन्छ। त्यसको विश्वसनीयता कति, यदि त्यसलाई पत्याइदिएर प्रयोग गरेर यदि त्यसलाई नेगेटिभ असर त्यो प्रयोग गर्ने मान्छेमा देखियो भने यसले यो चिकित्सा पद्धतिमा खास गरी प्राकृतिक र आयुर्वेद चिकित्सा पद्धतिमा सिर्जना गर्न सक्ने वितृष्णालाई चाहिँ कतिको चुनौतीका रूपमा हेर्न सकिन्छ?
मैले यसलाई अघि नै भनिसकेको छु, जहाँ जसरी बस्नुभएको छ र जे जुन शील स्वभावले उहाँ हुर्काउनु भएको छ, जस्तो किसिमको गुरु उहाँले पाउनुभएको छ, शिष्यलाई पनि नक्कल गरेर त्यही अनुसारको पेस गरिन्छ। कहिल्यै पनि जुनसुकै सेक्टरमा जाऊँ, सेक्टर कुनै पनि गलत छैन, एउटा नम्बर एक। र त्यसमा प्रवेश गरेका व्यक्तिहरूको नियत विचारमा डिपेन्ड हुन्छ। र जस्तो कि बाटो बाटोमा दिन पर्ने औषधि खानुहुन्छ, किन्नुहुन्छ, यो लिनुहोस्, यो प्रयोग गर्नुहोस् भनेको कुनै पनि राम्रो सेक्टर हुँदै हुँदैन। यो मेडिकल सेक्टर मात्र नभएर जसलाई आवश्यकता छ उसले नै खोज्छ। ठिक ठाउँ सबैका लागि सबै ठिक ठाउँ अवस्थित छन् नै विश्व प्रसिद्ध रूपमा है। वास्तवमा भनेको प्रत्येक ठाउँ अनुसार त्यो ठाउँमा पहिचान बनाएर बसेकै सेक्टरहरू छन् नै। र अर्को कुरा के हुन्छ भने प्राकृतिक चिकित्साले त यो गराइदिन्छ। हेर्नुहोस्, स्पष्ट रूपमा भन्नुपर्दाखेरि कहिल्यै पनि शरीरमा असन्तुलित अवस्था आइसकेपछि जस्तो कि है हजुरले योगको फाँटा लिएर आउँदाखेरि खानपानको पक्षलाई पनि जोड्नुभयो, त्यसको लागि म सरी, अहिले मैले एन्सर पूर्ण रूपमा आइरहन्छ भन्ने बुझेँ यो क्वेसनबाट। कि जस्तो कि योगको त्यति महत्त्वपूर्ण छ भने हाम्रो शरीरमा मानिस जन्म लिएपछि मृत्यु अगावसम्म साँच्चैकै खानपानलाई राम्रोसँग प्राथमिकता दिएर ध्यान दिएर र एलर्टनेस भएर खानपानलाई प्रयोगमा लिएर मात्रै आयो भने, ख्याल गरेर खायो भने उसँग रोग प्रवेश नै गर्न पाउँदैन।
पहिलो कुरा खास त अहिले त समस्या के छ, खान नपाएर भन्दा पनि बढी खाएर अथवा खाने प्रक्रियामा तारतम्यता नमिलेर, तालमेल नमिलेर स्वास्थ्यमा समस्या भोग्नु परेको अवस्था छ।
नम्बर 1, 100%। यो अहिले मात्रै होइन कि परापूर्व कालदेखि जति बेला ढुङ्गा युग थियो त्यो बेलामा पनि अध्ययन गरियो भने त्यही नै पाइन्छ र त्यो पाइएन भने त्यो किताब राम्रो छैन भनेर बुझ्दिनु होला।
Okay okay,
त्यतिसम्म निर्धक्कका साथ त्यो पाइएको छ कि खानपानलाई मात्रै ध्यान दियो भने पनि त्यहाँसम्म हुन्छ भनिसकेपछि त्यो ठाउँ ठाउँमा लिएर जाने भनेको त हेर्नुहोस् एउटा कस्तो हुन्छ भने मैले यो इक्जाम्पल मेरो दिमागमा आउनु पनि कमजोरी हो, कमजोरी हुँदाहुँदै पनि यहाँ योभन्दा राम्रो होला कि भनेर मैले बोल्नु पऱ्यो, क्षमा चाहन्छु है।
please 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 please.
कि एउटा कुनै पनि सेक्टरले नाम कमाउँदा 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 वर्ल्डमा नम्बर 1 पुग्यो, इक्जाम्पलको लागि मैले भने, र जसले गर्दाखेरि त्यससँग रिलेटेड अरू सेक्टरहरूमा हानि हुँदै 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 पुग्यो भनेको कुनै पनि जति पहिला एउटा बिजनेस गर्दाखेरि 1 वर्ष 2 वर्ष नै देशव्यापी रूपमा त्यसैको आम्दानीबाट 8-10 ठाउँ 8-10वटा बिल्डिङ समेत खडा गरेर 8-10 ठाउँमा कति त्यो बिघा जग्गामा खडा गरेर बिजनेस गरेकाहरूमा ठुलो असर पर्दा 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 मान्छेहरूले स्लो पोइजन के सुरुवात गरिदिन्छ विश्वव्यापी रूपमै भने यो यसको यो यो साइड इफेक्ट छ है, यसको यो यो असर छ है भनेर उनीहरूले नै बिजनेस व्यवसाय मुलुकमा जानका लागि, व्यवसाय ग्रहण गर्नका लागि उनीहरूले नेगेटिभ प्रभाव गर्दै जान्छन् भने जस्तै जहाँसम्म लाग्छ अब आयुर्वेद अगाडि गयो भन्ने होला, प्राकृतिक चिकित्सा अगाडि गयो भन्ने होला, या उनीहरूको लागि जीविकोपार्जन गर्नका लागि स्ट्रगल गर्ने फेजमा जुन सकारात्मक दृष्टिबाट जाँदाखेरि आफूलाई पनि राम्रो र आफू प्रत्यक्षदर्शी भएको ठाउँमा उनीहरूले देख्दाखेरि पनि नक्कल गर्ने नक्कलीकरण गर्ने योग्यको नभएको कारणले गर्दाखेरि हुनसक्छ। जुन हजुरले भन्नुभयो कि ठाउँ ठाउँमा यसरी सिसीमा राख्ने, यो गर्ने त्यो गर्ने भन्नुभयो, त्यो 100% राम्रो होइन।
एकचोटि विशेषज्ञ चिकित्सकको परामर्श नलिकन कुनै पनि प्रकारको औषधि सेवन नगर्नु,
कुनै पनि प्रकारको मात्र नभएर इभन मैले त कहाँसम्म भन्छु भने आखिर शरीरमा नेचुरल्ली आएको चिजमा कुनै पनि चिज खाँदाखेरि 100% हानि गर्दैन,
नेचुरल कुराहरूमा है।
नेचुरल कुराहरूमा है। तर अर्को एउटा के छ भने तपाईँको त्यो जुन व्यवसायीकरण गर्नको लागि लिएर आइयो त्यसमा हजुरको कन्टेन्टको स्पष्टीकरण चाहिन्छ एउटा, त्यसमा के के कन्टेन्टले बनेको छ भनेर। कुनै यस्ता सेक्टर छन् जसलाई मैले अहिले भन्नु भने पनि आक्षेप लगाए जस्तो हुन्छ भनेर मैले भन्न मिल्दैन कि जसको औषधिहरू देखिन्छ तर न सिसीमा बाहिर कभरमा न केहीमा लेखिएको हुन्छ, न उहाँहरूले लेख्ने त्यो प्रिस्क्रिप्सन लेटरमा लेखिएको हुन्छ, बस यो यसको लागि खानुहोस् भन्ने हुन्छ।
ओके ओके,
अब त्यो कुनै बेला 6 महिनापछि पनि हेरेर मैले खान चाहन्छु भने इभन एक्सपायर डेट समेत लेखिँदैन है। अब ती औषधिहरू फेरि आधिकारिक खोलेका मेडिकलहरूमा पाइन्छन्, पाइएका पनि मैले पाएको छु होइन। तर त्यो बाँकी भनेको त यस्तो स्तर हो कि या त उहाँहरूले त्यो बिजनेस पोइन्ट अफ भ्यूबाट पोलिसी गरेर त्यस्तो गरिदिएको हुनसक्छ फिल्मी वेबाट, या उहाँहरूले जिउने उपाय कुनै पनि पक्ष नदेख्नका कारणले गर्दा जीविकोपार्जन गर्नका लागि आफूबाट जन्मेका छोराछोरीलाई स्याहार सुसार त जसरी पनि गर्नै पर्छ, त्यो धर्म हो भन्छ महाभारत रामायणदेखि पनि आउँदाखेरि होइन।
पोलिसी भनौँ,
इभन चोरी चकारी चाहिँ उपाय जो भएन भने चोरी चकारी गरेर पनि परिवारको सुरक्षा गर्नु पहिलो दायित्व हो नि त, पहिलो दायित्व या त्यो सोचेर पनि हुनसक्छ।
पाल्नु चाहिँ पर्यो। ओके
तर त्यो 100% राम्रो होइन, 1% पनि होइन। 100मा मैले अहिले बरु 10 बजी योग गर्नेले धेरै राम्रो पक्षहरू दिएका छन् सोच्ने मान्छेका लागि, त्यो इभन उपयुक्त समय नभए पनि, तर यो भनेको उपयुक्त कुनै पनि तर्फबाट हुन सक्दैन, उनीहरूको परिवारको तर्फबाट बाहेक है।
ओके। अब एकैछिन यो दीर्घायु प्राकृतिक हस्पिटल जुन मणिग्राम रूपन्देहीमा तपाईँहरूले सञ्चालन गरिरहनु भएको छ, अब हामीले यदि संवाद गर्दै गर्दा प्राकृतिक चिकित्सा पद्धति प्रभावकारी छ, यसले अन्य कुनै असर गरेको भेटिएको छैन, म आफैले आफूलाई परीक्षण गरेर मात्रै बिरामीहरूलाई त्यो सिफारिस गर्छु अथवा रेफर गर्छु भन्नुभएको छ, त्यो कुरालाई आम मानिसहरूमा पुर्याउने हो भने तपाईँको हस्पिटलमा खास गरी अब यो प्राकृतिक चिकित्सा पद्धतिको प्रभावकारिता जाँच्ने हो भने तपाईँकोमा आएका सबैभन्दा कठिन प्रकृतिका बिरामीहरू जो उठेर घर फर्किएका छन्, केही केसहरू सम्झ्यौँ?
हजुर, यो यस्तो छ है, वास्तवमा मैले पढ्दाखेरि पनि माइग्रेन पूर्ण रूपमा निर्मूल हुन्छ भनेर पढ्न पाइनँ माइग्रेन। तर हामीसँग आएको बिरामीलाई मैले सुरुमै माइग्रेनको शब्द निकाल्नुको पछाडि के छ भने 10 वर्ष, 12 वर्ष, कोही 20 वर्ष, कोही 25 वर्षदेखि माइग्रेनको म यति पीडित भएँ डाक्टर साहब कि मैले मेरो यति बिजनेसको लागि पनि मैले डिल गर्न सकिनँ माइग्रेनको कारणले गर्दा, मेरो परिवारलाई मैले कहिले सन्तोष दिन सकिनँ, कारण म आफैमा यो पीडा छ। यो कोहलपुरबाटै जानुभएको छ माइग्रेनका लागि दुईजना केस मैले सम्झिन्छु, दुईजना।
मैले भेटेको छु तपाईँका पेसेन्टलाई, दुई तिनजनालाई।
र जति पनि माइग्रेनको केस आउनुभएको छ मैले किताबमा पाएको त छैन, र मेरै घरकै सदस्यलाई मैले पहिला गरेको माइग्रेनको उपचार, र म स्वयं माइग्रेन पीडित हो पहिला, सिधै भन्नुपर्दाखेरि त्यो पनि मैले आफूमा एक्सपिरियन्स गर्न पाएँ। र जसले गर्दा मैले निर्धक्कका साथ खुलेर के भन्न सक्छु भने माइग्रेन मैले भनेको पालना गर्नुपर्छ। मैले दिन कतिसम्म क्रोनिक छ त्यसका आधारले र सिम्टोमेटिकका आधारले मैले समय तोकेको हुन्छु। कसैलाई 10 दिन, कसैलाई 12 दिन, कसैलाई 15 दिन, त्यो मेरो काउन्सिलिङभित्रै पर्छ र ल्याब रिपोर्ट आउँदासम्म 24 घन्टाभित्र मैले दिन तोकेको हुन्छु। त्यो दिनसम्ममा आजसम्म ठिक नभएको 100मा एकजना पनि छैन, 100मा होइन, जति मैले हेरेँ एकजना पनि ठिक नभएको छैन एउटा। र अर्को जस्तै नसा चापिएको केस भनेको नसा कुन डिरेक्सनमा र कुन ग्रेडमा चापिएको छ भन्नेमा डिपेन्ड हुन्छ। त्यो पनि चेक गरिसकेपछि मैले समय तोक्छु, त्यसलाई अलिकति समय लाग्छ, अलिक धैर्य धारणा गर्न जरुरी छ। त्यो 10 दिनदेखि 90 दिनसम्म मैले राखेको छु।
ओके।
र त्यो पनि आजसम्म मैले भनेको पालन बिचमै छोडेर जानुहुन्छ है, फेरि मैले भनेको भन्दा मैले सुरुमै जानकारी दिन्छु 45 डेज लाग्छ, 45 डेजै भन्छु, 2-3 दिन 4 दिनसम्म यताउता भएको छ अहिलेसम्म भने त्यो समयभन्दा अगाडि नै जानुहुन्छ, दसैँ दिनमा विश्वास नभएर जान सक्नुहुन्छ। अब हाम्रो तर्फबाट प्रेसर जान्न, तर फेरि पनि जानकारी दिइन्छ यदि यस्तो छ भने तपाईँ निर्धक्क हुनुहोस्, यदि छैन भने हजुरको विश्वासलाई हजुरको मनमा जे छ त्यो पनि इच्छा पुरा गर्नुहोस्।
ओके।
तर पनि भनिन्छ कि यदि कहीँ पनि ठिक भएन भने यो अस्पतालमा आउन अप्ठ्यारो नमानिकन जानु होला, अन्तिममा पनि मैले ठिक गर्नेछु भनेर पठाइन्छ।
अनि यसको कस्टको कुरा गर्दाखेरि जस्तो आयुर्वेदभन्दा महँगो, एलोपेथिकभन्दा महँगो अथवा प्राकृतिक चिकित्सा पद्धतिलाई अवलम्बन गर्दाखेरि चाहिँ आर्थिक रूपमा कुन स्तरसम्मका मान्छेहरूले यो सेवा ग्रहण गर्न सक्ने अवस्था रहन्छ नेपालको कन्टेक्समा?
यो यस्तो छ है वास्तवमा, यो चाहिँ नि हस्पिटलमा आएर एडमिट हुने गरी भर्ना हुन, त्यो भर्ना भएर उपचार गर्न पर्ने परिस्थिति आएको खण्डमा मेरै बुझाइमा पनि जस्तै होटेलमा गएर बस्न चार्ज लाग्छ, त्यस्ता रुम चार्ज भयो। तर खास उपचार पद्धतिलाई इन्डिभिजुअली जाने हो भने एक्सपेन्सिभ छैन।
ओके।
तर कस्तो हुन्छ भने फेरि इनिसियल फेजमा आउनुभयो भने मैले कहाँसम्म पनि भन्छु भने हस्पिटलमा बस्नु जरुरी पनि छैन, तर जरुरी भइसकेपछि अन्तिम अवस्थामा आइसकेपछि त विकल्प नै छैन नि त।
ओके।
जस्तै रुम चार्जदेखि लिएर सबै चार्ज, खानपानको चार्ज, सबै चार्ज गराउने क्रममा महँगो हुन गएको छ। तर वास्तवमा उपचारै पद्धतिको लागि मात्र हेर्ने हो भने यसलाई एक्सपेन्स मानिँदैन।
जाँदा जाँदै अहिले विभिन्न ठाउँहरूमा तपाईँले भनेका ती उपचार पद्धतिहरू जो प्राकृतिक चिकित्सा पद्धतिसँग सम्बन्धित छन् भनेर 9वटा विधा तपाईँले भन्नुभयो, ती मध्येका केही अहिले स्पा सेन्टरका नाममा होस् होइन, मसाज पद्धति अघि तपाईँले भन्नुभएको छ, स्पा सेन्टरका नाममा खुलेका केही सेन्टरहरू छन्, कतै स्टिम बाथ भनेर चाहिँ नुहाउनका लागि खोलेका पसलहरू खुलेका छन् अहिले, तिनमा कतिको विश्वास गर्नु उपयुक्त हुन्छ होइन, कस्तो खालको मान्छेहरूले त्यस्तो बाथ लिन, त्यस्तो नुहाउन चाहिँ फाइदा हुन्छ, अथवा कस्ता खालका मान्छेहरूले चाहिँ त्यो मसाज सेन्टरमा अथवा स्पा सेन्टरमा गएर मसाज गर्दाखेरि शरीरलाई हानि गर्दैन भन्ने कुरा चाहिँ आम मानिसले बुझ्न सक्छन्?
यस्तो छ है, यो स्पादेखि लिएर जहाँ जहाँ पनि नुहाउनको लागि स्टिम सौनाहरू राखेको भन्नुभयो नि, त्यो वास्तवमा स्वस्थ व्यक्तिहरू सबैले गर्न सक्नुहुन्छ, निर्धक्कका साथ गर्नुहोस्, त्यसलाई गेम सम्झिनुहोस्, खेल सम्झिनुहोस्, जे सम्झिनुहोस्। तर अस्वस्थ आइसकेपछि चिकित्सकको निगरानी बिना, चिकित्सकको सल्लाह बिना, विदाउट काउन्सिलिङ केही पनि नगरिदिनुहोस् जस्तो लाग्छ।
ओके, हस् हस्, हुन्छ। महत्त्वपूर्ण कुराकानी भयो तपाईँसँग, छोटो समय भएकाले धेरै विषयहरू समेट्न सकिएन। अर्को बसाइमा फेरि संवाद गर्ने अवसर जुरेछ भने हामी फेरि यो प्राकृतिक चिकित्सा पद्धतिसँग सम्बन्धित भएर फेरि कुरा गर्नेछौँ। आजका लागि समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, प्राइम टकको आजको श्रृङ्खलामा हामीले हाम्रो स्वास्थ्य प्राकृतिक चिकित्सा पद्धतिसँग जोडेर कुराकानी गर्ने प्रयत्न गऱ्यौँ। हामीसँग आज हुनुहुन्थ्यो दीर्घायु प्राकृतिक हस्पिटल मणिग्राम रूपन्देहीमा रहेको छ, त्यसका प्रमुख हुनुहुन्छ डाक्टर चन्द्रमणि बस्याल। उहाँसँगको संवाद आजलाई यहीँनिर बिट मार्छौँ। अर्को साता फरक विषय फरक अतिथिका साथमा फेरि भेट्नेछौँ। एनटिभीको कोहलपुर हेर्दै गर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।